रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन, बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने, हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ। चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने दुई तिहाईको बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध गर्न चाहन्छु। हामीले स्पष्ट भनेका छौँ। हल्ला गर्यो भने सुनिँदैन। एकछिन ल म बोलेँ है, तपाईँहरू शान्त बसिदिनु होला। अरू साथीहरू एकछिन शान्त बसिदिनु होला है कृपया। हामी पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ। पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौँ। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने दुई तिहाईको बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध गर्न चाहन्छु। हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन, बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ। सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईहरुलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईहरुलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाइ लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्म नदेखाओस्। त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छु परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै रास्वपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता, चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नु भएको छ त्यसले रास्वपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नु भएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यथितिको जरा हल्लिएको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकति एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसक्यो गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भए त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ, हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्नु सक्छौँ। त्यसले गर्दा साथीहरू सभापतिजीले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बसिदिनु म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिजीले राख्नुहुन्छ। धन्यवाद।
हल्ला गर्यो भने सुनिँदैन। एकछिन त्यो माइक माथि बोक्दिनु अनि बल्ल थाहा हुन्छ।
पत्रकार साथीहरू,
हामीले आधिकारिकता खोजिराखेका छौँ। हामीले आधिकारिकता खोजिराख्दाखेरि सरकारले जुन रवैया देखाएर मिडिया ट्रायल गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा सादा पोसाक सहितका प्रहरीहरू परिचालन गरेर जुन रवैया देखाएको छ, हामीले यसलाई निन्दा गरेका छौँ। अब पार्टी सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा जुन किसिमको सत्ता दुरुपयोगको शैली देखाइएको छ, यसको हामी निन्दा गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, बाँकी सुमनाज्यूले।
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र अनुरोध छ, पार्टी सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बस्दिनु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दैछु, संयम भएर बस्दिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएरै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ। दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तो धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन। र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर, नमस्कार।
जनता लड्न तयार छ।
अलिक साइडमा बस्नु।